निरजजी, आज जुन एउटा सोसियल मिडियामा एउटा कुनै एउटा पोर्टलमा बिमल गुरुङज्यूले भन्नुभएको छ, निरज जिम्बाज्यूले चाहिँ एमएलएको टिकट खुट्टा ढोगेर लिएको मेरोबाट भन्ने एउटा टाइपको त्यस्तो बयान दिनुभएको छ नि, त्यो विषयमा तपाईँको के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, अब वास्तविकता के हो त्यो त अब मलाई थाहा छ र अन्य दलको उहाँको साथीहरूलाई पनि थाहा भएकै कुरो हो।
ज्यू
बिमल गुरुङज्यूले त्यही जुन एसके लाइभमा भन्नुभएको थियो, उहाँले चाहिँ आरबी राईलाई दिनुभएको थियो।
ज्यू
एक्चुली के हो भन्दैमा उहाँले चाहिँ टिकट चाहिँ उहाँकै दलको हाम्रो रोका, हाम्रो अधिवक्ता रोका सर हुनुहुन्छ, तिलकचन्द रोकालाई दिनेवालै थियो र त्यो उहाँको पोस्टरिङहरू पनि सबै छापिसकेको थियो, नेपालतिर कहाँ कहाँ छापिसकेको थियो।
ज्यू
तर हामी अलायन्स पार्टीहरूले त्यो नमान्दाखेरि चाहिँ उहाँले अब जिएनएफसँग त सधैँ डराउने नै हो बिमल गुरुङ।
ज्यू ज्यू
अब जिएनएलएफकै अब जिएनएलएफलाई नै पहाडबाट सत्ताच्युत गर्नु, सुभाष घिसिङलाई सत्ताच्युत गर्नु, हाम्रो छैटौँ अनुसूचीको जस्तो जनप्रिय मुद्दालाई बङ्गाल सरकारको अब एउटा प्रायोजित लिडर भएर त्यसलाई डिरेल गर्नु नै ऊ नेता भएको हो।
ज्यू
र जिएनएलएफलाई त उसले एक आँखा पनि सहन्थेन। तर हाम्रो अब जिएनएलएफ पार्टीको त्यस्तो केही पनि व्यक्तिगत बिमल गुरुङसँग थिएन पनि, अहिले पनि छैन। हामी माटो जाति र अब तपाईँलाई थाहै छ, जाति पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोको यो सुभाष घिसिङको अमर वचनहरूलाई लिएर उहाँलाई पनि सघाएको थियो।
ज्यू
तर एकदमै अब यो बिमल गुरुङजीले चाहिँ हामीलाई कहिले पनि अब अगाडि बढ्नु नदिने एलायन्स। हेर्नुहोस् न, बिमल गुरुङजीको इतिहास हेर्नुहोस् न, बार बार उसले आन्दोलनहरू गरे, पहिला ज्याक भनेर बनाए, त्यो पछि जिएमसिसी बनाए।
ज्यू
बिमल गुरुङको कारणले यो सबै डिरेल भएर गयो, किनभने ऊ एकल काँठे हो, ऊ एक्लै नेता हुनु चाहने हो। आज उसले बीजेपीको अलायन्समा बसेर म सामूहिक नेतृत्व गर्दाखेरि मेरो केही उपलब्धि हुँदैन, व्यक्तिगत केही उपलब्धि हुँदैन भनेर नै उसले आज बीजेपी पनि छोडेको। किनभने उसलाई थाहा छ पहिला जस्तो केक वक हुँदैन, आरामले उसले त्यो जनतालाई मूर्ख बनाउन सक्दैन। यहाँ त जिएनएलएफ छ, सिपिआरएम छ, गोर्खा लिग छ, अन्य दलहरू छ र त्यही कारण र उसले मलाई टिकट कदाचित कहिले पनि दिएको होइन। त्यो त मेरो रणकौशल थियो, एउटा रणनीति थियो र त्यो रणनीतिको रणकौशलले गर्दा मैले टिकट हट्याउनु सकेको। मैले त छिनेर लिएको त्यो टिकट, किनभने उसले त त्यो उसले आफैले भन्दै त मैले आरबी राईलाई दिनु चाहेको थिएँ। पहिला उसले आफ्नै दलको रोकालाई उठाउनु चाहेको थियो, पोस्टरहरू भइसकेको थियो, हामीले चापाइसकेको थियो। त्यो पछि हामीले नमान्दा फेरि आरबी राईलाई दिनैपर्छ भन्ने भयो, किनभने सिपिआरएमलाई ह्यान्डल गर्नु सजिलो छ, सिपिआरएमलाई त्यति बेला ह्यान्डल गर्नु सजिलो थियो।
हजुर
तर आरबी राई जस्तो अब एउटा विद्वान कौशल राजनीतिज्ञले भयो कि एमपी भएको मान्छेले चाहिँ बाई इलेक्सनमा कसरी उयो हुने, कसरी अब फेरि उयो हुने, त्यो पनि उसको कन्डिसन थियो कि बीजेपीको टिकटमै हुनुपर्छ भन्ने। मलाई पनि आफ्नो जिएनएलको टिकटमा उठ्नु नदिने यही मान्छे हो। उसले चाहन्थ्यो कि म पनि बीजेपीको टिकट भएपछि चाहिँ उसको कन्ट्रोलमा होस् भनेर। कारण अब बीजेपीको टिकटमा भएपछि चाहिँ उसले पनि एउटा एलायन्स भएकोले मलाई कन्ट्रोल गर्नु, मलाई रिमोट कन्ट्रोल गर्नु, त्यस्तो उसको विचार थियो। र उसले फेरि त्यो नेपालमा मिटिङ किन बोलायो भन्दैमा उसले ऊ पनि हटेको थिएन। र दार्जिलिङमा हाम्रो मिटिङ थियो, बिमललाई छोडौँ बरु बिमललाई छोडेर बीजेपीसँग हामी अन्य पार्टीहरू मिलेर हामीले आफ्नो क्यान्डिडेट डिक्लेयर गर्नुपर्छ भनेर जस्तो ग्लेनरिजमा अल पार्टी मिटिङ बोलाएको थियो। त्यति बेला हतार हतार उसले यिनीहरूले निरज जिम्बालाई या जिएनएल पार्टीले कसैलाई क्यान्डिडेट डिक्लेयर गर्छ र म मेरो यो होल क्यालकुलेसन फेल हुन्छ भनेर त हतार हतार बढाएर नेपालमा मलाई टिकट दिएको। र उसले खुट्टा ढोक्ने त्यो कुरा गर्दैछ हो, म त अब एउटा राम्रो घरको राम्रो परिवारको म एउटा छोरो हो, मेरो बाउआमाले मलाई नम्रता भद्रता है भन्छ नि, च्यारिटी बिगिन्स यो सबै सिकाएको छ नि मलाई त। मेरो उमेरको सबै ठुलोलाई दार्जिलिङमा मैले आज यत्रो बहुसङ्ख्याले भोट जितेँ। हेर्नुहोस् मेरो पहिलाको भिडियो फुटेजहरू हेर्नुहोस्, मैले घोडा चलाउने सही भाइदेखि लिएर हाम्रो चालक भाइदेखि लिएर सामान उठाउने है, सामान उठाउने भाइहरू, कमान बस्तीमा बुढा बुढी मेरो उमेरभन्दा ठुलो जसलाई मैले आँखा मिलाउँदा देखेँ, उनीहरू सब सबैको खुट्टा ढोकेर मैले भोट बटुलेको। त्यति खदा पनि ढोकेँ मैले, लगभग एउटा वर्ल्ड रेकर्ड होला, मैले त 2 लाख भन्दा ज्यादा मान्छेसँग इन्टरेक्सन गरेर खुट्टा ढोकेको। चुनावको अगाडि पनि ढोक्थेँ, चुनावमा पनि ढोकेँ, चुनाव पछाडि अहिले एमएलए भएर पनि मभन्दा ठुलो मान्छे, मभन्दा बुजुर्ग मान्छे मेरो घरमा आउने माग्ने धनीलाई एउटा माग्ने आउँदा पनि मभन्दा ठुलो छ भने म उसलाई केही दिएर खुट्टा ढोक्ने मेरो घरको कल्चर हो, मेरो प्रवृत्ति हो, मेरो संस्कार हो। र रोशनजीलाई खुट्टा ढोक्यो अरे, लोकसाङ लामा सरलाई ढोक्यो अरे, अन्त आरपी वाइबालाई ढोक्यो भन्दै थियो। आरपी वाइबा त मेरो अगु हो, बडा सम्मान हो। मैले पहिला ऊ जिएनएफको टाइमदेखि उसलाई ढोक्थेँ, लोकसाङ लामा सरलाई ढोकेँ। ढोक्दा त कुनै सानो हुँदैन नि त, अन्त त्यो भिडियो फुटेज देखाउ भनेर भन्दै थियो। यस्तो हास्यात्मक कुरा गर्ने यत्रो मानसिकता भएको नेता लिडर, त्यो राम्ररी हेर्नुहोस् भिडियो। फेरि रिपोर्टरले नसोधी नै उसले जबरजस्ती त्यो अन्तर्वार्ता तुरेर पनि फेरि बोलाएर देखाउँदैछ। आज मलाई खुसी लाग्छ, उसले मलाई नरेन्द्र मोदी क्लबमा आज नरेन्द्र मोदीलाई गाली गर्यो, अस्ति गान्धी मैदानमा कैलाश विजयवर्गीयजीलाई गाली गर्यो, होम मिनिस्टरलाई गाली गर्यो, राजु विष्टलाई गाली गर्यो, दिलीप घोषलाई गाली गर्यो। मलाई चाहिँ किन गाली गरेको थिएन भन्दै थियो, आज गरिहाल्यो। मलाई उनीहरूको इलिट क्लबमा जोइन गराइदियो, त्यसको लागि म उहाँलाई बधाई र धन्यवाद दिन्छु। र म भन्छु, म त त्यो इलेक्सनको टाइममा त मेरो प्रतिद्वन्द्वी विनय तामाङ जो जोलाई पनि भेटेको भए पनि म उसको खुट्टा ढोकेर आशीर्वाद लिन्थेँ। म उसको घर गएको थिएँ डालीमा प्रचार प्रसार गर्नु जाँदा। त्यति बेला मैले उहाँको विनय जोजोको घरमा जाँदा कोही नभेटाउँदा बाबा हुनुहुन्थ्यो, बाबा र उहाँको आमाकोबाट पनि आशीर्वाद ल्याएको। त्यो मेरो कल्चर हो, त्यो मेरो प्रवृत्ति हो। विनय ऊ त्यो बिमल गुरुङ जस्तो अब कहाँबाट आएको, कुन कल्चर, कल्चरमा केवल एग्रिकल्चर जान्ने मान्छेलाई अब म के भन्नु तपाईँको, बुझ्नु भएन?
हुन त यो चाहिँ जुन चाहिँ भिडियो फुटेज जो रिपोर्टरलाई देखाउनु भयो उहाँले त्यो पब्लिकली त गर्नु भएन है।
पब्लिक गर्नुपर्छ, पब्लिक, त्यो त पब्लिक गर्नुपर्छ।
हजुर।
मलाई त्यति बेला एउटा अलायन्स पार्टीको, त्यति बेला बिमल गुरुङ अलायन्स पार्टीको एउटा नेतृत्व थियो, उसको प्रेसिडेन्टको हिसाबमा मैले उसको खुट्टा ढोकेँ, रोशन गिरीको पनि ढोकेको हो, तिलकचन्द रोकाको नाम भनेर उसको पनि ढोकेको हो, त्यहाँनिर पिटी ओला थियो, पिटी ओला पनि ढोकेको हो। अन्त त्यहाँ हाम्रो के अरू मभन्दा जति पनि सिनियर लिडरहरू नेपालमा थिए सबैको मैले खुट्टा ढोकेको हो।
र बिमल गुरुङज्यूले एउटा भन्नुभयो कि बिजेपीसँगको एलायन्स त बिमल गुरुङको हो, अरू कसैको होइन, अरू पार्टी जति पनि
होइन, कहिले पनि होइन। त्यो हामी एक दुई दिनमा उजागर गर्दैछौँ। अब हाम्रो पनि उहाँले बोल्यो, अब त्यो जुन प्लेटफर्मबाट हाम्रो अलायन्स चाहिँ बिजेपीसँग हो, बिमल गुरुङसँग थिएन, बिमल गुरुङसँग कदापि थिएन।
उहाँले आज स्वीकार
हाम्रो अलायन्स चाहिँ बिजेपीसँग थियो। हामीले बिजेपीलाई एउटा राष्ट्रिय मुद्दा गोर्खाको पर्मनेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको लागि सघाएको हो। यो सन्दर्भमा हाम्रो अध्यक्षले त्यति बेला नै होम मिनिस्टरलाई एउटा पत्रचार, त्यति बेलाको होम मिनिस्टरलाई पत्रचार गरिसक्नु भएको थियो। त्यति बेला बिजेपीको प्रेसिडेन्ट अमित शाहलाई पनि पत्रचार गरिसक्नु भएको छ। त्यो दस्तावेज हाम्रोमा छ नि।
र उहाँले आज आफै एक्सेप्ट गर्नुभयो नि, त्यो स्टियरिङ कमिटी बनाउनु मैले आफै नदिएको हो, कारण बिजेपीसँगको गठबन्धन हाम्रो मात्रै हो
हो, उसले दिएन त, उसले जीएमसीसी सक्सेस हुनु दिएन, उसले कल्याण देवानलाई सक्सेस हुनु दिएन, उसले विनय तामाङ जीएमसीसीमा उसलाई सक्सेस हुनु दिएन, उसले एनोस दास प्रधानलाई टास्क फोर्समा सक्सेस हुनु दिएन, उसले पहाडमा कुनै नेतालाई सक्सेस नहुने नै, किनभने ऊ त बङ्गालबाट प्रायोजित नेता हो। 2007मा केवल अनि छैटौँ अनुसूची र सुभाष घिसिङलाई पहाडबाट सत्ताच्युत गर्नेको नेता पहाडको निधारमा एउटा भाग्य उदय भएको थियो त्यति बेला छैटौँ अनुसूचीको सम्झौता हुँदा, र 2020-21मा यो पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदा पनि फेरि आज ब्याक टु पभिलियन भएर बङ्गोप महासागरमा उसले त ममता ब्यानर्जीको खुट्टा ढोक्छु भन्दा पनि उसले पाएको छैन। त्योभन्दा ठुलो नराम्रो चिज चाहिँ के होला? मैले त त्यहाँ कलकत्तामा बारम्बार गएर दिल्ली दिदीलाई एसेम्ब्लीमा भेटेर कहिले खुट्टा ढोकेको छुइनँ नि त। त्यो देखाओस् त, तब पो त्यो एउटा निरज जिम्बा हिन्दी हुन्छ त। उसले भन्दै थियो नि एउटा भाषा हिन्दी हुन्छ निरज जिम्बा। ममता ब्यानर्जीको उसले खुट्टा ढोकेको हामीले देखाइदियो भने त ऊ चाहिँ के हुन्छ फेरि, हिन्दी हुन्छ कि बङ्गाली हुन्छ? अब त्यो चाहिँ उसले सोच्नुपर्छ फेरि।
भनेपछि
उसले देखाउनु सक्छ भने हामी पनि सक्छ नि फेरि।
तपाईँले खुट्टा ढोगेको चाहिँ संस्कार हो, तपाईँले टिकटको लागि चाहिँ कदापि होइन।
संस्कार हो, मेरो संस्कार हो। आजको दिनमा जति पनि मेरो म गोर्खा भएकोले मेरो एउटा संस्कार छ, मेरो खुनले गर्दा मेरो संस्कार छ।
र अब हामी सुन्दैछौँ यो आउने केही दिनमा नै बिमल गुरुङज्यूको पहाड आगमन हुन्छ भनेर यहाँ पब्लिक मिटिङहरू गर्ने उहाँहरूले घोषणा गरिसक्नु भएको छ है। र यो प्रकारले जब बिमल गुरुङज्यूको आगमन भइसकेपछि जेनलेट पार्टीलाई कस्तो खालके तपाईँहरूको रणनीति छ, तपाईँहरूलाई इफेक्ट पर्छ पर्दैन, के सोच्नुभएको छ?
हेर्नुहोस्, हाम्रो रणनीति दार्जिलिङमा भयो, दार्जिलिङमा जनसभा गर्नु, दार्जिलिङमा स्ट्रेन्थ देखाउनु, कसलाई देखाउनु? आफ्नै मान्छेतिर फर्केर किन राजनीति गर्नु? अब तपाईँले दिल्लीमा कुटनीतिक लेभलमा तपाईँ फेल भइसक्यो, दिल्लीमा सक्नु भएन, कलकत्ता पुग्नु भयो, कलकत्ता पुगेर फेरि अब कहाँ जाने? होइन, प्रशान्त किशोरसँग सिधै बिहार जाने। अब दार्जिलिङमा त्यो स्ट्रेन्थ देखाएर हाम्रो मान्छेले त किरा फटेङ्ग्रा नै गोर्खाल्यान्ड भनेर बुझिसकेको छ नि। अब दार्जिलिङलाई किन सो अफ स्ट्रेन्थ देखाइरहनु? तिमीले सो अफ स्ट्रेन्थ देखाउनु, तिम्रो रणकौशल देखाउनु छ भने त दिल्लीलाई देखाउनु पर्ने थियो। कलकत्तामा अब तिमीले अब अर्कै कुरा गर्छौ, दिल्लीमा अर्कै कुरा गर्छौ, गान्धी मैदानमा अर्कै कुरा गर्छौ, इन्टरभ्यूमा अर्कै कुरा गर्छौ, र यो सब चिज काम लाग्दैन। यसले जीएनएललाई केही पनि असर पर्दैन। जीएनएफलाई के पहाडको कुनै पनि दललाई, कुनै पनि किरा फटेङ्ग्रालाई पनि अब बिमल गुरुङले असर पर्दैन। बिमल गुरुङ आउटडेटेड, पोलिटिक्समा रिडन्डेन्ट भयो। अब उसलाई हेर्नु चाहिँ आउँछ, एउटा भिड, एउटा तमासा हेर्नु आउँछ नि। कलकत्ताबाट अब रोयल बेङ्गल टाइगर ल्यायो, अब त्यो सर्कसको बाघ ल्याउँदा त आउँछ नि मान्छे हेर्नु। त्यो गान्धी मैदानमा त्यही भएको, त्यो सर्कस हेर्नु आएको खालि थियो नि त मान्छे त। त्यो सर्कस हेर्नु त आउँछ नि। हाम्रो मान्छेकोमा अहिले इन्टरटेनमेन्टको साधन छैन, सिनेम्याक्सहरू पिक्चरहरू बन्द भइराखेको छ। अन्त 1500-1500 गोजीमा हाल्यो, फ्रीमा खाना दियो, गाडी भाडा दियो भने त जो पनि आउँछ नि। मैले एउटा यहाँ जनसभा गरेँ भने त्यस्तो पैसा, त्यस्तो सोर्सेस दियो भने त आइहाल्छ नि। त्यो बिमल गुरुङले के भन्छ, बिमल गुरुङको के सोच हो भन्नु भएको छ। त्यहाँ त गाली मात्र गरेर गयो। 11 वर्ष 15 वर्ष बीजेपीले के गरेन भन्छ, त्यो त तिम्रो नाकामी हो नि त, उसको लिडरसिपको नाकामी हो नि त, नगराउनु सक्ने। अब हेर्नुहोस् न, 2-3 दिनमा हामीले के गरेर देखाइदिन्छौँ, जनतामा प्रत्यक्ष छ। हामीले के गराएर देखाउँछौँ अब बीजेपीलाई, त्यो तपाईँले चाल पाउनुहुन्छ, चाँडोभन्दा चाँडै चाल पाउनुहुन्छ।
हजुर, त्यो धेरै दिन अगाडि पनि तपाईँले एउटा प्रेस
ऊ नाकामयाब लिडर हो, is a failure.
हजुर।
किनभने गोर्खाको नेता भन्दै होइन नि त, ऊ त गोर्खाको नेता होइन, ऊ त बङ्गालको नेता हो, बङ्गालबाट प्रायोजित नेता हो होइन। बङ्गालबाट प्रायोजित आन्दोलन गरेको, सेक्युरिटी लिएर, बङ्गालको पुलिस लिएर 2007देखि 2011सम्म नौटङ्की गरेको देख्नु भएको थियो त। अन्त खास आन्दोलनमा चाहिँ भाग्ने, खाटी जब आन्दोलन भयो, जनआन्दोलन भयो, त्यति बेला चाहिँ नेताले सुकुच्चा ठोक्यो। अब बङ्गालको गभर्नरले भन्दैछ he is a fugitive, अरू के भन्नु? अब गभर्नरले यो फ्युजिटिभ हो भनेको छ, कानुनले यो फ्युजिटिभ हो भन्दैछ भनेपछि तपाईँ हामी चाहिँ किन अब सिरियस हुनु यो मान्छेप्रति? उसकोमा दिनु केही पनि छैन, उसको व्यक्तिगत स्वार्थको लागि खालि छ। बिमल गुरुङको अहिले राजनीति केवल कम्पनीको, मैले पहिल्यै भनेको थिएँ, अहिले हाम्रो गोजा टूको सबै साथीहरूले भन्दैछ यो प्राइभेट लिमिटेड कम्पनी हो, यो त कम्पनी भनेर त उहिले नै मैले यसको झन्डाले मुख पुसेको तपाईँले देख्नु भएको छ त।
निरजजी, तपाईँले दसैँको अगाडि एउटा प्रेस नोटै दिनुभएको थियो, प्रेस बयान दिनुभएको थियो कि बीजेपीले कुनै यो पिपिएसमाथि कुनै पनि काम गर्नु सकेन भन्ने एउटा रिजाइनसम्म दिने तपाईँले एउटा केन्द्र सरकारलाई एउटा दिनुभएको थियो
गर्दैछ, गर्नु परेन, मैले चाल पाउँदैछु, बात हुँदैछ। मैले रिजाइन नगर्नुको मतलबै यो एउटा सङ्केत हो कि काम हुँदैछ र दरिलो काम हुँदैछ, राम्रो काम हुँदैछ, यसको रिजल्ट आउँछ, यसको रिजल्ट आउँछ।
बिफोर इलेक्सन बिफोर
मैले रिजाइन गरिनँ त मतलब चाल पाइहाल्नुहोस् र म गोजीमा रिजाइन लिएर बसेको मान्छे हो नि, होइन?
भनेपछि तपाईँको जुन चाहिँ काम राम्रो हुँदैछ भने चाहिँ कहिलेसम्म आशा गर्न सकिन्छ पहाडवासीले नि?
एकदम चाँडोभन्दा चाँडो। अब दुश्मनलाई त डेट त ताक्नु भएन होइन, अब दुश्मनलाई त डेट ताकेर भन्नु भएन। अब यो मिडिया हो, कसले सुनिरहेको छ, तर चाँडोभन्दा चाँडो एउटा शुभ सङ्केत, नयाँ समाचार, खुसीको खबर आउनेवाला छ पहाडको लागि।
हुन्छ, धन्यवाद निरजज्यू, दार्जिलिङ टेलिभिजनसँग यति समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हवस्।